कन्फ्युज भएको कुरा।
गर्नुहोस् गर्नुहोस्, ल के छ जिज्ञासा राख्नुहोस्।
अनि त्यो चाहिँ हिजोको 9 गतेको पञ्चाङ्गमा राहु काल 9 बजेर कति भनेर त्यहाँ चाहिँ हजुरको त्यो उसबाट उसमा देखियो, तर चाहिँ त्यति 9 बजे आएको छैन, 11 बजेर 10 बजेर कति आएको छ गुरु। त्यो एकचोटि म मेरो हिसाब मिस्टेक भएर हो कि?
ठिक छ, त्यो हिसाबको कुरा चाहिँ नि हिसाब गरेर त्यसलाई हेरौँला होइन।
हो।
तपाईँले हिसाब गरेर पठाउनु भएको छ?
हिसाब गरेर पठाएको छैन गुरु, मैले अहिले यहाँ हिसाब गरेँ।
तपाईँले हिसाब गरेर ग्रुपमा हाल्नु।
हजुर हजुर।
अनि हिसाबलाई चाहिँ नि रिचेक गरौँला, हेरौँला। फर्मुला त्यही हो, फर्मुला अकाट्यै हुन्छ हिसाबमा चाहिँ नि होइन, हुनसक्छ गडबड, त्यसलाई चाहिँ चेक गरौँला।
हस् हस् गुरु।
ल, अब यहाँहरूको अरू के छ जिज्ञासा?
गुरु, हिजो हामीले त्यो एउटा कुण्डली हेरेको थियौँ नि, पाँचवटा गराएका थियौँ भएको, त्यसमा चाहिँ गुरुको दृष्टि पऱ्यो भने अलि अरूलाई कम हुने हुन्न गुरु, त्यस्तो असर प्रभाव चाहिँ कम पर्ने हुन्छ हुँदैन त्यस्तो?
जुनसुकै तपाईँको के छ भने हाम्रो कसैको पनि कुण्डलीमा बचाउने जीवन दिने भनेको एउटा ग्रह छ गुरु बृहस्पति, जसले मान्छेलाई चाहिँ नि मर्न दिन्न है, त्यही भएर जीव कारक भनिन्छ है। त्यो हुनाले कुनै पनि नराम्रो योगहरू जुन हामीले अध्ययन गर्छौँ, योग अथवा युति फल अथवा दोष, त्यसमा यदि गुरु बृहस्पतिको दृष्टि छ, संलग्नता छ भनेदेखि त्यसले त्यो अशुभतालाई कम गर्छ है, अशुभतालाई कम गर्छ, त्यो कुरा बुझ्नुहोस्। जय श्रीमन्नारायण। अब जस्तो केही महत्त्वपूर्ण कुराहरू हुन्छन्, जस्तो केटी मान्छेको कुण्डलीमा हामीले हेरेर पत्ता लगाउन सकिन्छ कि त्यो केटीले कस्तो केटा मन पराउँछ भनेर होइन, कस्तो केटा मनपर्छ उसलाई अनि कस्तो सम्बन्ध रहन्छ भन्ने कुरा। अब जस्तो मङ्गल र केतुको सम्बन्ध यदि कुण्डलीमा बनेको छ भने होइन, अब तिनीहरूको सम्बन्ध टुट्ने, त्यो केटीको सम्बन्ध टुट्छ, कुरो हुन्छ नि, मङ्गल र केतुको सम्बन्ध भयो भने। अब मङ्गल र राहुको भयो भने के हुन्छ? कसैलाई आइडिया छ भने भन्नुहोस्।
के को भन्नुभयो गुरु?
मङ्गल र केतुको सम्बन्ध यदि कुनै केटी मान्छेको कुण्डलीमा छ भने सम्बन्ध छुट्छ भने मङ्गल र राहुको सम्बन्ध चाहिँ यदि छ भने कुण्डलीमा, केटी मान्छेको कुण्डलीमा मङ्गल र राहुको चाहिँ नि सम्बन्ध छ भने के हुन्छ?
झगडा हुन्छ गुरु, अत्याधिक।
हजुर, हो, एकदम राइट है। कमल प्रसाद शर्माजीले सही उत्तर दिनुभयो। झगडा हुन्छ तर छुट्दैन, कुरो नि। केतु मुक्ति हो, उसले छुटाइदिन्छ च्वाट्टै है। तर राहु के हो त? बन्धन हो, तर झगडा अशान्ति भइरहन्छ भइरहन्छ भइरहन्छ, तर छुट्न सक्दैन है। कति सम्बन्ध हामीले यस्ता देख्छौँ नि, जो चाहिँ लडेको लडाइँ छन्, अशान्ति छ घरमा, वर्षौँ भइसक्यो, 10 वर्ष 15 वर्ष 20 वर्ष झेलिरहेछन् होइन। हो, त्यो किन हुन्छ त भन्दाखेरि मङ्गल र राहुको सम्बन्ध कुण्डलीमा छ भने त्यस्तो अवस्था रहन्छ। अब यदि कसैको होइन, फेरि यहाँ के हुन्छ भने यहाँ यदिले काम गर्छ कि है, यदिले काम गर्छ, त्यो इफ भन्ने लाग्छ नि त्यो इङ्ग्लिसमा, त्यस्तै होइन।
जय श्री गुरु।
जय श्रीनारायण। यदि कुनै केटीको कुण्डलीमा हैन मङ्गल र केतुको सम्बन्ध छ र चाहिँ सम्बन्ध छुटेको छैन भने उसले चाहिँ नमस्कार गरे हुन्छ हैन, भगवानलाई कि त्यस्तो केटा चाहिँ नि उसले भेट्यो। अब कस्तो अवस्थामा टिक्छ होला ल भन्नु?
गुरुको दृष्टि हुँदाखेरि।
शनिको दृष्टि छ भने
गुरुको दृष्टि पऱ्यो भने गुरु।
ल नेक्स्ट एकजनाले एकपटक मात्रै बोल्नुहोस् र अरूजनालाई सबैजनाले ल भन्नुहोस्, आफ्नो आफ्नो तर्क लगाउनुहोस्। कस्तो अवस्थामा टिक्छ भन्दाखेरि यदि केतुवाला केटो छ भनेदेखि टिक्छ, कुरा क्लियर छ। किनभने छुटाउने कसले हो त भन्दाखेरि केतुले हो। केटो नै केतु छ भने त त्यहाँ त मिल्यो। जस्तो केटो हिलर छ, एस्ट्रोलोजर छ, आध्यात्मिक व्यक्ति छ, होइन, सिम्पल छ भनेदेखि बस त्यसको चल्छ होइन, कुरो हुन्छ नि। यदि कुनै केटीको कुण्डलीमा होइन मङ्गल र केतुको सम्बन्ध छ भनेको युति छ अथवा पञ्चम नवम सम्बन्ध, यो बढी चाहिँ नि पावरफुल रिलेसन है। र त्यो केटीले केटा चाहिँ एकदम टिप टप ट्याक्क जेन्टलम्यान ह्यान्डसम केटा चाहिँ रोज्यो भने 100% मान्नुहोस् त्यसको चाहिँ चल्नेवाला छैन है। तर चाहिँ यस्तो केटा उसले भेट्यो होइन कतै कि माथि चट्ट आइरन गरेर सर्ट लगाएको छ, तल जिन्स प्यान्ट लगाएको छ होइन, अनि तल चाहिँ चप्पल लगाएको छ, त्यो ड्रेसअप मिलेकै छैन कि, ड्रेसिङ सेन्सै छैन, जे मन लाग्यो त्यही लगाएर हिँडेको छ होइन। त्यो केटीको लागि पर्फेक्ट केटा त्यो हुन्छ, त्यो भगवान् शिवजी मानेर त्यसलाई नमस्कार गरेर चाहिँ भित्र हुन्छ, भित्र भन्नाले त्योसँग चाहिँ नि स्वयंवर गर्दा हुन्छ होइन, किन उसको लागि सबभन्दा पर्फेक्ट केटा त्यही हो होइन। अब त्यसै गरी अब केटाको कुण्डलीमा मानिलियो, अब केटाको कुण्डलीमा शुक्र केतु छ, अनि के गर्ने, त्यसको त छुट्ने हो। अब कस्तो बेला टिक्छ?
केटी धार्मिक हुँदाखेरि टिक्छ होला।
अब केटाको कुण्डलीमा शुक्र र केतुको युति छ अथवा पञ्चम नवम सम्बन्ध छ। अब त्यो केटी हेर्न गयो होइन, केटी हेर्नलाई जस्तो एरेन्ज म्यारेजको लागि केटी हेर्न गयो, अनि केटी हेर्दाखेरि केटी चाहिँ नि बडा राम्रो चाहिँ नि खानदानी होइन, पैसावाला, चट्ट हेर्दाखेरि पनि एकदम चट्ट आधुनिक ड्रेस सबै एकदम टक्क परेको केटी बिहा गरे, अब के हुन्छ?
छुट्छ।
त्यसको छुट्ने पक्का है, त्यसको है।
ट्याच गरेर आउँछ होला।
तर यस्तै केटी उसले रोज्यो कि जसलाई चाहिँ नि लिपस्टिक लाउन नै आउँदैन होइन, लिपस्टिक लाउन नै आउँदैन होइन, हेयर स्टाइल भन्ने पनि थाहा छैन, कपाल कोर्ने भन्ने थाहा होइन, फेसन भन्ने थाहा छैन, त्यसो जिउ ढाक्ने कपडा लाउन मात्रै थाहा छ होइन। अब त्यस्तो केटी बिहाएर लिएर आयो भने त्यसको घरमा त्यो केटीलाई भित्राएपछि त्यसको घरमा चाहिँ लक्ष्मीको प्रवेश भयो है। अब त्यो केटी जति सिम्पल हुन्छ त्यति नै त्यसको श्रीमानले चाहिँ नि आर्थिक उन्नति प्रगति बेसरी गर्छ। कारण के त भन्दाखेरि मान्छेले भगवान भनेको के भन्छ नि, सिम्प्लिसिटी हो, सरलतामा नै भगवानको वास हुन्छ, बुझ्नु नि, सरलतामा भगवानको वास हुन्छ। त्यो सरलता भनेको केतु हो। अब केटाले पनि त्यसै गरी गएर चाहिँ नि बडा गजबको केटी हुन्छ नि, आधुनिक केटी होइन, निकै राम्रो मेकअप गरेकी, राम्रो फेसन ड्रेसिङ सेन्स भएकी होइन, राम्रो चाहिँ नि खानदानकी, राम्रो पैसावाला होइन, त्यस्तो खोज्यो भने त्यसको जाने पक्का हो, त्यसको छुट्ने पक्का हो है। त्यो कुरा बुझ्नुपर्छ। अब जहाँ अघि मैले भनेको थिएँ नि, जुन केतु र मङ्गलको सम्बन्ध छ केटीको कुण्डलीमा, अब यहाँ गुरुको दृष्टिको कुरा आएको थियो, त्यहाँ गुरुको दृष्टि अथवा गुरुको इन्भल्भ भयो भने अब के हुन्छ? अब के हुन्छ?
उसको आध्यात्मिक व्यक्ति हुन्छ, आध्यात्मिक
आध्यात्मिक हुन्छ गुरु।
अब गुरुको दृष्टिले मर्न दिन्न, गुरु भने जीव, जीवकारक, मर्न दिन्न गुरुले देखेपछि होइन।
गुरु हुन्छ।
तर मङ्गल र केतुले आफ्नो बाजा बजाउनु छोड्दैन त्यहाँ होइन। अनि भइदियो के त समस्या? अब मरिमरि नै त्यहाँ बाँच्नु पर्यो, मतलब त्यो सम्बन्धलाई बचाउनु पर्यो। गुरुले छुट्नै दिन्नन्, मङ्गल र केतुले मिल्नै दिन्नन्। अनि त्यसपछि त्यहाँ बडा गजबको चाहिँ नि फिल्म बन्छ, हुन्छ नि।
यस्तोमा गुरु फुपू मामाको छोराछोरी बिहे गर्छ नि, यस्तै मान्छेहरूलाई गराइदिन्छ क्या हो त्यसो भने? कुल कुल पनि भयो केतु र बुध ए बृहस्पति।
अब कुल हो, त्यो कुल चाहिँ, कुल भनेको चाहिँ केतु है, गुरु भनेको गुरु भइहाल्यो। कसैको कुण्डलीमा गुरु र चाहिँ केतुको भयो भने त कुलगुरु, त्यो मान्छे चाहिँ कुलगुरु बन्न सक्छ, हुन्छ नि, त्यो मान्छे कुलगुरु बन्न सक्छ। तर विवाहको मामिलामा अब कस्तो हुन्छ भने सिधा कुरा हो, त्यो छुट्दैन त्यो सम्बन्ध है। अब त्यहाँ के गर्ने भन्ने त कुरै भएन हाम्रो, किनभने क्वेसनै के छ, कन्डिसनै के छ भने बिहा त भइसकेको छ होइन, बिहा त भइसकेको छ होइन। केटीको कुण्डलीमा केतु र चाहिँ मङ्गलको चाहिँ नि सम्बन्धमा गुरुको दृष्टि छ, अब त्यसको चाहिँ नि डिभोर्स हुँदैन, सम्बन्ध विच्छेद हुँदैन त्यसको, तर सुख नै हुँदैन। ग्रहहरूको चाहिँ नि रोल बुझ्नुहोस्, मान्छेको र ग्रहको रोल अलिकति फरक छ। जस्तो मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो कमलजीले हरिजीलाई मान्नु 1000 दिनुहुन्छ, अनि हरिजीले कमलजीसँगबाट 1000को कुनै सामान लिनुभएको छ। अब कमलजी र हरिजीमा त सहमति हुन्छ, ल 1-1 हजार कुरो मिल्यो होइन। तर ग्रहमा त्यस्तो हुँदैन। ग्रहमा के हुन्छ भने तेरो सामानको पैसा नि लिने नै हो होइन, उसको 1000 पनि दिने नै हो, दुइटैले आफ्नो रोल गर्ने नै हो, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ नि भइरहन्छ कि खेल चलिरहन्छ त्यहाँ है। जुन ग्रहले चाहिँ त्यहाँ पिटाइ गर्न आएको छ त्यसले पिटेरै छोड्छ, जसले मलमपट्टि गर्न आएको छ त्यसले मलमपट्टि गरिरहन्छ, त्यो रहन्छ। अब यसरी यदि चाहिँ नि अब जस्तो मानिलियो अब मङ्गल राहु होला केटीको बिहा भइसकेको छ, लडालड छ, छुट्दै छुट्दैन, मङ्गल र चाहिँ नि केतुवालाको छुट्छ, हुन्छ नि, तिनीहरूको छुटिहाल्छ। अब त्यही अब त्यहाँ फेरि अर्को ग्रहको नि इन्भल्भ भइदियो होला, ठ्याक्कै अहिले हामीले भने जस्तै त्यस्तै मात्रै हुन्छ भन्ने छैन नि त, कन्डिसन अलिक फरक पनि हुनसक्छ। अब मङ्गल र राहुको ठाउँमा चन्द्रमा नै मिसियो केटीको कुण्डलीमा भनेदेखि अब के हुन्छ? कतिको बाबाले भन्छन् नि होइन, छोरो पहिला त ठिक थियो, अहिले निकै सन्की भयो। साथीहरूले भन्छ नि बिहा रहेछ साइको भयो। यो बुढीको कुण्डलीले चाहिँ बुढोलाई साइको बनाइदियो, हुन्छ नि। मङ्गल राहु, मङ्गल राहु के हुन्छ? लफडा है, लफडा हुन्छ हैन, झगडा हुन्छ। राहु भनेको शङ्का पनि हो, झगडा पनि हो हैन। अझै झगडामा चाहिँ अझै मङ्गल हैन। अब मङ्गल मात्रै हुँदा त ठिक छ, मङ्गलले त सम्बन्धलाई मिलाउने हो हैन। तर राहुको इन्भल्भ भइसकेपछि के हुन्छ भने मङ्गलको त्यो जुन ऊर्जा हुन्छ नि, त्यो ऊर्जालाई अलिकति नेगेटिभ बनाइदिन्छ। अनि चन्द्रमा भनेको मन भावना, अब त्यसको चाहिँ नि लथालिङ्ग हुन्छ, त्यसको चाहिँ मन र भावना पिल्सिन्छ। अनि त्यसपछि के गर्छ भन्दाखेरि अब शङ्का, कहाँ गएको थियो, के गरेको थियो, किन बोलेको, त्योसँग किन बोलेको, त्योसँग के छ सम्बन्ध हैन। अब बडा अब शङ्का अनि असुरक्षित भइ नै रहन्छ है। अब कस्तो भइदिन्छ भन्दाखेरि अझै भन्ने भनेदेखि त्यो उसको मङ्गल केतुवालालाई, मङ्गल केतुवाला केटीलाई भित्र चाहिँ मनमा के लाग्छ भने मेरो बुढाले मलाई ध्यानै दिन्न भन्ने लाग्छ कि। तर वास्तवमा के भएको हुन्छ भन्दाखेरि वास्तवमा ध्यान त्यसैले दिएको हुन्न कि त्यो केटीले, बुझ्नु नि, समस्या त्यहाँ आफैमा हुन्छ होइन। तर त्यसलाई लाग्छ कि त्यसको श्रीमानले चाहिँ नि त्यसलाई ध्यान दिएन भन्ने लागिरहन्छ है। अब यो मङ्गल चन्द्र राहु हुने बित्तिकै शङ्का होइन र शङ्की है त्यस्तो चाहिँ बनाइदिन्छ र एकदम असुरक्षित महसुस बनाइदिन्छ। अब त्यसैको सट्टामा फेरि चाहिँ सूर्य चन्द्र र राहुको सम्बन्ध बनिदियो कुण्डलीमा भनेदेखि अब के होला? त्यस्तो अवस्थामा के हुन सक्छ भन्दाखेरि परिवारकै मान्छेले चिटिङ गर्छ है, परिवारकै मान्छेबाट चिटिङ हुन्छ त्यसको जिन्दगीमा। अब त्यहाँ गुरुको सम्बन्ध भइदियो भने के हुन्छ? सामान्य ज्योतिषमा के हुन्छ भने गुरुको दृष्टि भएपछि त्यहाँ राम्रो हुन्छ भन्छ नि। तर राम्रो त राम्रो, केलाई राम्रो हो केलाई नराम्रो भन्ने कुरा त त्यहाँ कुनै डिफाइन छैन। वास्तवमा राम्रो नराम्रो त वास्तवमा एब्सोल्युट हुँदै हुँदैन केही पनि होइन। जस्तो मानिलिनु न विदेश जाने राम्रो कि नराम्रो होइन, कोही बिचरा विदेश जान मन लाग्यो पाएन होइन, तिनीहरूको भिसा लाग्यो तिनीहरूलाई राम्रो हुन्छ। कोही विदेश जान दिक्क लागिरहेछ, अब उनीहरूले नेपाल फर्किनु राम्रो होइन, कुनै पनि चिज त्यो हुँदैन नि। अब सूर्य चन्द्र राहुको सम्बन्ध छ, त्यहाँ गुरुको पनि त्यहाँ इन्भल्भ भयो युति दृष्टि कुनै तरिकाले। अब के हुन्छ? गुरुको दृष्टि भएपछि त्यो परिवार टुट्न दिन्नन् गुरुले। अनि चिटिङका बावजुद त्यो मान्छे त्यहाँ जिरहन पर्छ। अब गुरुको दृष्टिले राम्रो गर्यो कि नराम्रो गर्यो अब आफै बुझ्नुहोस्।
गुरु, यसमा चिटिङ भन्नाले आफ्नो पार्टनरसँग कि फ्यामिली मेम्बरसँग हो?
फ्यामिलीले चिटिङ गर्छ होइन, त्यो पार्टनर पनि हुनसक्छ, अरू पनि हुनसक्छ, फ्यामिली मेम्बर त्यसको परिवारभित्रै त्यसलाई चिटिङ गर्छ, त्यसको परिवारभित्रै त्यसलाई चिटिङ हुन्छ। त्यो उसको श्रीमान श्रीमतीले पनि गर्न सक्छ र त्यसको चाहिँ नि बाउले पनि गर्न सक्छन्, आमाले पनि गर्न सक्छन्, त्यसको कुनै पनि परिवारको सदस्यले चिटिङ गर्छन्, त्यसलाई ठग्छन्, ढाँट्छन्, तर पनि त्यो मान्छे त्यही परिवारमा रहिरहनुपर्छ यदि गुरुको इन्भल्भ छ भने।
यो तपाईँले भनेको सबै कम्बिनेसन मेरोमा छ क्या ठ्याक्कै।
तपाईँको गोचर कुण्डली बनाएर पठाउनु पर्ने हो, किनभने यो त तपाईँको लागि चाहिँ धेरै राम्रो चाहिँ ज्ञान प्राप्त हो नि त। अब यसरी अब मान्छेहरूले चाहिँ अब सामान्यतया होइन, मान्छेहरूलाई के छ भन्दाखेरि यो अल्प ज्ञान भयङ्कर भन्छ क्या होइन। जस्तो सूर्य भनेको इगो भनेर धेरैतिर छ नि चर्चामा होइन, कतिपय पुस्तकहरूमै हुन्छ होइन, कति सोसल मिडियामा तपाईँले देख्नुभयो होला होइन। वास्तवमा कुनै पनि ग्रहमा नेगेटिभिटी र पोजिटिभिटी दुइटै हुन्छ, सकारात्मक र नकारात्मक दुइटै हुन्छ। अब त्यसको चाहिँ कुन एक्टिभ हुन्छ अथवा कुन हाबी हुन्छ भन्ने कुरा चाहिँ त्योसँग संलग्न अर्को ग्रहले होइन, अर्को ग्रहले भूमिका खेल्छ क्या होइन। जस्तो सूर्य एक्लै छन् भनेदेखि इगो होइन, आत्मविश्वास हो है। एक्लो सूर्य आत्मविश्वास है। सूर्यसँग राहु इगो, किनभने सूर्यको त्यो कन्फिडेन्टलाई राहुले नेगेटिभली इगो बनाइदिन्छ क्या। सूर्यको चाहिँ इनर्जीलाई नेगेटिभ बनाइदिन्छ। त्यही भएर सूर्य र राहुको चाहिँ सम्बन्ध भएका मान्छेहरूमा एकदमै इगो हुन्छ। तर त्यसको चाहिँ ठ्याक्कै विपरीत सूर्य र केतु भएकोमा तिनीहरूको त इगो त कुरै छोडिदिनु, तिनीहरूलाई आत्मसम्मान र त्यसको चाहिँ अपमानलाई समान रूपमा हेर्छ। तिनीलाई केही फरक पर्ने होला छैन। तिनीलाई कसैले सम्मान गरोस् अथवा अपमान गरोस्, तिनीलाई केही फरक पर्ने होला छैन। त्यस्तो हुन्छ। त्यही भएर यो के भन्छ भने कुनै पनि विपत्ति, आपत्ति, विपत्ति अथवा चाहिँ कुनै पनि दशा, नराम्रो दशा, अन्तर्दशा होइन, त्यत्तिकै डाइरेक्ट कहिले पनि मान्छेको जिन्दगी आउँदैन, बुझ्नुभयो नि? कहिले पनि डाइरेक्टली आउँदैन। त्यो आउनुभन्दा अगाडि एउटा कुरा हुन्छ, त्यो के हुन्छ कसैलाई थाहा छ भने भन्नुहोस्। बुद्धि भ्रष्ट हुन्छ, बुझ्नुभयो नि? कुनै पनि मान्छेको जिन्दगीमा कुनै पनि घटना, विपत्ति, नराम्रो घटना घट्नुभन्दा अगाडि के हुन्छ, त्यसको बुद्धि भ्रष्ट हुन्छ, बुझ्नुभयो नि? अनि बल्ल त्यो विपत्ति आउँछ। त्यो मान्छेको बुद्धि भ्रष्ट हुने बेलामै अथवा मति भ्रष्ट भन्थ्यो हाम्रो पहिला पहिला चाहिँ होइन, मति भ्रष्ट हुन्छ अनि विपत्ति आउँछ, बुझ्नुभयो नि? अब यसरी हामीले बुझ्नुपर्ने हुन्छ कि कसैको पनि कुण्डलीमा हेरेर होइन, अरू पनि धेरै कुराहरू छन्, धेरै कुराहरू हामी अध्ययन गर्छौँ। विवाह तथा सम्बन्ध सिरिजै हुन्छ, त्यसमा बहुविवाह सम्बन्धी, विवाह नै नहुने सम्बन्धी, धेरै कामक हुने सम्बन्धी, नपुंसकै हुने देखि लिएर होइन, प्रेम सम्बन्ध, अनेक प्रेम प्रसङ्गहरू हुने, ब्रेकअप हुने, प्रेममा धोका हुने, परस्त्रीगामी परपुरुषगामी लगायतका धेरै चाहिँ कुराहरू अध्ययन हुन्छ। अहिले चाहिँ यो तपाईँहरूलाई छोटो टिप्स छ। ल, अब यहाँहरूको जिज्ञासा केही छ भने राख्नुहोस्। अब 2 मिनट पछि नै हामी फेरि हाम्रो आजको कक्षा सुरु गर्छौँ।
कसैको केही जिज्ञासा छैन भने।
गुरु, यो सरुण र पञ्चक भने एउटै हो?
हजुर,
सरुण र पञ्चक भन्ने एउटै हो गुरु?
एउटै हो, एउटै हो। ल, अब हामीले यहाँहरूको गृह कार्य त यो चाहिँ पठाउनु भएको थियो गणेश श्रेष्ठजीले है। 2082 साल जेठ 10 गतेको पञ्चाङ्ग सबैजनाले चेक गर्नु, पञ्चाङ्ग पल्टाएर चेक गर्नु, हिमाल पञ्चाङ्ग पेज नम्बर 30 मा है। जेठ 10 गतेको, जेठ 10 गतेको पञ्चाङ्ग। आज मिति 2082 साल जेठ 10 गते शनिबार, तदनुसार मे 24 सन् 2025। ल ल सबैजनाले हेर्नुहोस् है त, 24 है, 24 तारिक शनिबार अनि 10 गते। त्यसपछि सूर्य उत्तरायण ठिक छ, ग्रीष्म ऋतु ठिक छ, सिद्धार्थ नाम संवत्सर द्वादशी तिथि दिउँसो 4:17 सम्म ठिक छ। त्यसपछि रेवती नक्षत्र बिहान 11:03 सम्म, रेवती नक्षत्र 11:03 सम्म ठिक छ। त्यसपछि आज 11:04 घनिष्ठा पञ्चक अन्त्य हुनेछ है, 11:04 ठिक छ। त्यसपछि आज आयुष्मान योग कौलवकर्ण दाता योगा परेको छ भने चन्द्रमा बिहान 11:04 सम्म मीन राशि ठिक छ, तत्पश्चात मेष राशि ठिक छ। आज सूर्योदय 5:13 है, यो शनिबारको है 5:13 र सूर्यास्त 18:50 है, 6:50 ठिक छ। आज शनि प्रदोष व्रत रहेको छ भनेर लेख्नुभयो ठिक छ, एकदमै राम्रो गर्नुभयो, यहाँलाई धन्यवाद। अब यो चाहिँ धेरै राम्रो छ, गणेशजीलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनाले यो गर्नुपर्ने कुरा हो होइन। अब जसले गर्नुभयो यहाँले धेरै राम्रो गर्नुभयो, अब जसले गर्न बाँकी छ यहाँले चाहिँ
नमस्कार।
अब यहाँ अर्को चाहिँ कमल शर्माजीले पनि गर्नुभएको छ है।
गुरु, मैले भिडियो पठाएको छु, भिडियो छ, कस्तो हुन्छ?
आजको दैनिक पञ्चाङ्ग लिएर उपस्थित भएको छु। आज 2082 साल जेठ महिना 9 गते शुक्रबार, तदनुसार मे 23 तारिक सन् 2025 रहेको छ। सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थ नाम
यहाँ ऋतु गलत भयो के है, जेठ लागेपछि ग्रीष्म ऋतु हुनुपर्छ है, वसन्त ऋतु चाहिँ नि सकिसक्यो है। अब त्यसपछि
संवत्सर रहेको छ। आज एकादशी तिथि बेलुका 6:39 सम्म रहनेछ र उत्तर भाद्रपदा नक्षत्र दिउँसो 12:36 सम्म रहनेछ। प्रीति योग कर्ण ध्वज योगा रहेको छ। आज चन्द्रमा मीन राशिमा रहनेछ। सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त 6:49 हुनेछ। आजका राहुकाल बिहान 6:19 देखि 11:44 सम्म रहनेछ। यो समयमा महत्त्वपूर्ण कार्य गर्न अशुभ मानिएको छ। आज यात्राका लागि उत्तर र पूर्व दिशा शुभ रहेको छ। आज अपरा एकादशी व्रत बस्ने र लक्ष्मी माताको पूजा गर्नाले अति शुभ, धनधान्यको समृद्धि, सुख प्राप्ति हुन्छ भन्ने मान्यता रहिआएको छ। बुट्टे कपडा, चामल, घिउ, सुन, चाँदी जस्ता वस्तु दान गर्नाले शुभ प्राप्ति हुनेछ। आजको मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। हस्त, धन्यवाद।
ल यहाँलाई धन्यवाद कमलजीलाई। एउटा त ग्रीष्म ऋतु राख्नु पऱ्यो होइन। त्यसपछि अर्को चाहिँ जुन राहुकालको कुरा थियो, राहुकाल चाहिँ नि अब शुक्रबारको तपाईँले बनाउनु भयो होइन, शुक्रबारको भनेपछि शुक्रबारको चाहिँ बार सङ्ख्या 3 हुन्छ होइन। अब बार सङ्ख्या 3 हुन्छ होइन, बार सङ्ख्या 3 हुने बित्तिकै होइन, कमसेकम लगभग अब तपाईँको अहिले हामीले लगभगमै हिसाब गऱ्यो भने पनि होइन, जस्तो राहुकाल के भने देखायो, राहुकाल लगभग हामीले 1:41 मानेर एउटा प्रहरलाई 1:41मा शुक्रबार है, शुक्रबारको मङ्गलबारको बेला ल 1:41लाई तपाईँले 3ले गुणन गर्नुभयो भने कति हुन्छ?
हजुर।
123, 123 1 है।
तिमीले गुणन गर्नुहोस्।
अब यसमा 120 घटाइदिनु होइन, यता दुई जोडिदिनु, 3 घन्टा अनि 3 मिनट है। अब यसलाई तपाईँले सूर्योदय उसमा लगेर जोड्नु पऱ्यो, यो के अरे
10:19 हुन्छ गुरु।
है, सूर्योदय जोडिदिनु है, सूर्योदय जोडिदिनु। यसलाई सूर्योदय जोडिँदाखेरि कति छ सूर्योदय शुक्रबारको? 5:13, 5:13 छ।
5:13 छ गुरु।
5:13 जोडिदिएपछि कति हुनुभयो? 6
10:19 हुन्छ गुरु, 10।
16 अनि त्यसपछि 5 होइन, त्यो हुँदैन, 5 6 7 8 8 16 8 16 भयो, बुझ्नु नि।
कति भयो गुरु?
अब दिनमानलाई तपाईँले बार सङ्ख्या अर्थात् 3ले चाहिँ गुणन गरेर अनि त्यसपछि त्यसमा सूर्योदय जोड्ने होइन, त्यसरी जोड्दाखेरि
दिनमान त 13:36 आएको छ नि गुरु, होइन र?
ल 13:36लाई चाहिँ तपाईँले 8ले चाहिँ भाग गर्दाखेरि कति निकाल्नु?
1:42 गुरु।
ल ठिक छ, 1:42 राखिदिनु। ल 1:42, 1:42लाई तपाईँले 3ले गुणन गर्नु
तिनले गुणन गर्दा 5 5 6 5 6 हुन्छ गुरु।
कति? अब 120 र 126 1 भनेपछि 2 6 3 3 6 आयो। 3 6मा 3 घन्टा 3 घन्टा 6 मिनटमा तपाईँले 5:13 जोडिदिनु भयो भने अनि कति भयो? 19 8 19 भयो।
होइन गुरु, 10:19 हुन्छ गुरु। यो चाहिँ 1:42लाई तिनले भाग ए गुणन गर्दा गुरु 5 6 हुन्छ, 5 6 हुन्छ गुरु।
ल अब
प्लस प्लस सूर्योदय प्लस गर्दाखेरि 10:19बाट सुरु हुन्छ राहुकाल गुरु। यही देखाउँछ के अरे गुरु क्यालकुलेटरमा।
हेर्नुहोस् है, 1:42 भन्नुभयो तपाईँले, 1:42लाई तपाईँले 3ले गुणन गरिदिनु, ठिक छ।
हजुर। हो।
3 42, 42 त्यहाँ कति हुन्छ? 126
हो गुरु।
हो, 42 त्यहाँ 126 भयो होइन, 126 अनि यता 3 3 भयो होइन,
सेकेन्ड। सेकेन्ड हो त्यो, 126 सेकेन्ड भयो।
हो। अब कति भयो त भन्दाखेरि तपाईँको 3.126 भयो। 126मा तपाईँको त्यहाँ के छ भने तपाईँले 120 मिनट घटाइदिनु,
हो।
किन इकाइ मिलाउनु पऱ्यो नि त होइन, त्यहाँ त घन्टा तपाईँले 120 घटाइदिनु यता मिनटमा भनेपछि यता घन्टामा कति जोडिन्छ?
पऱ्यो। हो।
2 घन्टा जोडिन्छ,
2 घन्टा जोडियो, त्यही भएर 5 6 भयो गुरु।
5 5 6 भयो होइन,
हो। हो गुरु।
5 6 भयो। 5 6मा सूर्योदय 5 5 13 5 13 भनेपछि 19 10 19 10 19 10 19बाट सुरु भयो है,
हो। 5:13 गर्नु। 13। हो। 10:19 भयो गुरु। सुरु भयो गुरु, हो।
10 19बाट सुरु,
11:44मा खत्तम भयो।
10 19बाट सुरु भयो। अब यसमा चाहिँ प्लस गरिदिनु 1 घन्टा 42 मिनट, त्यसमा कति हुन्छ? 9 र 2 11
11:44 गुरु।
अनि 100 61 भनेपछि 11 12 1 ल 10 19देखि 12 कति?
11:44 हुन्छ गुरु। 11:44 हुन्छ गुरु।
10 19
10:19देखि 11 44 सम्म हुन्छ गुरु।
ल सुन्नुहोस्, अब 10:19बाट सुरु भयो होइन,
हो गुरु।
10:19बाट सुरु भयो अनि एउटा प्रहर कति छ? 1:42 छ।
हो।
1:42 जोडिदिनु, 19,
11:44 भयो।
11:61,
61 हुन्छ नि त,
11:61 अनि एक यता जोड्दाखेरि 12:01 हुन्छ, 12 बजेर 1 मिनट।
12:01 हुन्छ। 12:01 भनेपछि कति हुनुभयो राहुकाल? 10:19देखि 12:01 कुरो बुझ्नुभयो।
12 भयो हो।
अब
12 भयो।
यहाँनिर तपाईँको एउटा चाहिँ तपाईँको के छ भने ठिक छ, तपाईँले धेरै राम्रो बनाउनु भएको छ, यहाँ अरूहरूको कसैको चाहिँ यस्तो चाहिँ राम्रो प्रयास छैन।
आजको दैनिक पञ्चाङ्ग लिएर उपस्थित भएको छु। आज 2022 साल जेठ महिना 9 गते शुक्रबार, तदनुसार मे 23 तारिक सन् 2025 रहेको छ। सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थ नाम संवत्सर रहेको छ। आज एकादशी तिथि बेलुका 6:39 सम्म रहनेछ र उत्तर भाद्रपदा नक्षत्र दिउँसो 12:36 सम्म रहनेछ। प्रीति योग कर्ण ध्वज योगा रहेको छ। आज चन्द्रमा मीन राशिमा रहनेछ। सूर्योदय बिहान 5:13 हुनेछ भने सूर्यास्त 6:49 हुनेछ। आजका राहुकाल बिहान 6:19 देखि 11।
ए मिस्टेक भएछ गुरु।
तपाईँले 6:19 भनिदिनु भयो होइन, मैले अहिले चाहिँ गरिरहेको थिएँ कि यो 6:19 त कसरी हुने हो, किनभने 3ले गुणन गर्नुपर्छ, बाह्र सङ्ख्या नै 3 छ।
अब मैले त्यो भिडियो त्यही 6:19 भएर मैले डिलिट गरेको थिएँ गुरु। यता हिसाब गर्छ भन्दा 10:19 रहेछ।
ए ठिक छ, ठिक छ।
मैले 10:19 भन्दाखेरि 6:19 भएछ।
मिस्टेक गर्नु कुनै नराम्रो कुरा होइन है, मिस्टेक हुनु कुनै नराम्रो कुरा होइन, गर्दै नगर्नु चाहिँ गल्ती हो कि। जसले गर्दै गर्नुभयो भने दुईजनाले त गर्नुभयो, उहाँको त मिस्टेक हुनु भनेको ठिक छ, काम गर्नेको मिस्टेक हुन्छ होइन, मिस्टेक भएको मान्छेहरू सच्चिन्छ, तर गर्दै नगर्नेको त केही भएन नि त। ल अब ल भिडियो अन गर्नु सबैजनाले, अनि त्यसपछि भोलिबाट सबैजनाले यहाँहरूले पञ्चाङ्ग पनि लेखेर होइन, लेखेर हाल्नु।
भोलि भन्नु प्रयास गर्छु।
भिडियो बनाउनु तपाईँलाई गाह्रो लाग्छ भने लेखेर फोटो खिचेर होइन ग्रुपमा हाल्नुहोस्, डाइरेक्ट सोसियल मिडियामा हाल्नुभन्दा अहिले चाहिँ तपाईँले त कमसेकम यहाँ मौका छ नि त, यहाँ सच्याउन पाइन्छ, करेक्सन गर्न पाइन्छ है।